विनाशकारी भूकम्पले भत्किएको धरहरा 4 वर्ष पुगिसक्यो। ऐतिहासिक महत्वको धरहरा पुनर्निर्माण भव्य रूपमा सुरु भएको छ। सरकारले पुरानै डिजाइनमा आधुनिक सुविधा सम्पन्न धरहरा बनाउन लागेको हो। भूकम्पले भग्नावशेष बनेको धरहराको बाँकी भागलाई संरक्षण गरी नयाँ भूकम्प प्रतिरोधी सुरक्षित धरहरा बनाउन थालिएको हो। धरहरा 3 अर्ब 45 करोड रुपैयाँमा 2 वर्षभित्र पुनर्निर्माण सक्ने गरी GIEETC Raman JB कम्पनीले ठेक्का पाएको हो। यसैबीच भूकम्प पछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम थालेको 4 वर्ष लागेको छ। पटक पटक भएको नेतृत्व परिवर्तन लगायत कारणले पुनर्निर्माणको काम प्रभावकारी हुन नसकेकोमा प्राधिकरणको आलोचना हुने गरेको छ। तर प्राधिकरणले भने अहिलेसम्म निजी आवास पुनर्निर्माणको काम 45% सकिएको, अनुदान सम्झौता गरेका मध्ये 99%ले पहिलो किस्ताको अनुदान रकम लिएकाले आउँदो असारसम्म निजी घर पुनर्निर्माणको काम सक्ने दावी गर्दै आएको छ। सरकारले धरहरा 11 तलाको बनाउने भएको छ। 29 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्डेसन, आकर्षक बगैँचा, रेस्टोराँ, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। बाहिरबाट 11 तलाको देखिने धरहराको भित्री संरचना भने 21 तलाको हुने स्रोतले जनाएको छ। 1990 सालको भुइँचालो अघि 11 तलाको धरहरा भुइँचालोले 2 तला भत्काएपछि 9 तलामा सीमित भएको थियो। पुरानै डिजाइनमा आधुनिक सुविधा सम्पन्न धरहरामा फर्याङ चढेर होइन, अब बन्ने धरहरा लिफ्टबाट टपमा पुग्ने व्यवस्था हुनेछ। धरहरामा चढ्ने र ओर्लिने दुईतर्फी लिफ्टको व्यवस्था पनि रहनेछ भने धरहरामा 2 तला अन्डरग्राउन्ड बेसमेन्ट हुनेछ। बेसमेन्टमा तलमाथि गर्नका लागि लिफ्टको व्यवस्था गरिनेछ। बेसमेन्टबाटै लिफ्ट चढेर धरहराको टुप्पोमा पुग्ने व्यवस्था मिलाइने बताइएको छ। बेसमेन्टमा बाहिरको प्रकाश प्राकृतिक तवरले भित्र पठाउने व्यवस्था मिलाइएको छ। म्युजियममा पुराना सिक्का र सिक्का छाप्ने मेसिनहरू प्रदर्शनीमा राखिनेछ। म्युजियम जाने बाटोमा वाटर फाउन्डेसन हुनेछ। वाटर फाउन्डेसन 50 फिट अग्लो रहने र नयाँ बन्ने धरहरा अपाङ्ग मैत्री समेत हुने जनाइएको छ। धरहरा छिर्ने बित्तिकै आकर्षक बगैँचा आउनेछ। यसलाई ह्याङ्गिङ गार्डनको नाममा नामाकरण गरिनेछ। धरहराको भित्र हुने 18 तलामा मिनी थिएटर बनाइने भएको छ। थिएटर 17 जना क्षमताको हुनेछ, जहाँ धरहराको विगतदेखि वर्तमानसम्मको भिडियो देखाइनेछ। 245 फिट अग्लो धरहराको टपमा सिसाले घेरेको भ्यू डेक हुनेछ, जहाँबाट काठमाडौँ अवलोकन गर्न सकिनेछ। धरहरा परिसरमा लाइब्रेरी, रेस्टुरेन्ट लगायतका सुविधाहरू पनि हुनेछन्। पछिल्लो समय राजधानीमा पार्किङ सबैभन्दा ठूलो समस्या बनेकाले धरहरा घुम्न जानेलाई पार्किङको समस्या नहोस् भनी धरहरा परिसरमा 134 गाडी र 722 बाइक पार्किङ गर्न सकिने गरी 3 तले पार्किङ सुविधा रहने जनाइएको छ। भूकम्पले भग्नावशेष बनेको धरहराको बाँकी भागलाई संरक्षण गरी नयाँ भूकम्प प्रतिरोधी सुरक्षित धरहरा बनाउन थालिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 7553 शैक्षिक संस्था पुनर्निर्माण गर्नुपर्नेमा 1921 शैक्षिक संस्था बन्न बाँकी छ। यसैगरी 1197 मध्ये 145 स्वास्थ्य संस्था, 155 सरकारी भवन, 895 गुम्बा र 309 पुरातात्विक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण भइरहेको छ।